आएको शीतलो बाहिर फेरि यस्तो छ, यस्तो भित्र कति शीतल यस्तो छ है, झ्याङै झ्याङ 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 छ। कति शीतलो हो यहाँ त भाइ, बच्चाहरू खेलिराखेको छ। न कति शीतलो। केतुकी केतुकी रहेछ यहाँ फेरि। यस्तोमा हामीले नाम कोर्थ्यो नि गाउँमा केतुकीमा। ओह दिदी त यहाँ पुगिसक्नु भयो। काठमाडौँ डे टू है, हामी आज हिजो आएको, आज चाहिँ डे टू थकाइ मारेर गोदावरीतिर घुम्न आएको। हाम्रो पार्किङ यहाँ छ। अनि यो पानी पिउनको लागि अब हामी चाहिँ यहाँ स्टेसन भयो है, हजुरहरू आउनुभयो भने यहाँ स्टेसन छ, यतापट्टि स्कुटर पार्किङ टक्क लाएर अनि छिर्ने। हिँड्न धेरै पर्छ भाइ, भिडियो नगर्ने नगरिकन। कति वर्ष आउनुभएको नि तपाईँ गोदावरी?
म त धेरै भयो।
हो, धेरै भन्नाले कति? 30 30-35 वर्षै भयो अरे ल। काठमाडौँ बस्ने मान्छे गोदावरी नआएको। गोदावरी आउँदा यस्तो हालत भयो है घामले, कपाल हेर्नु न कपाल। गोदावरीमा हामी छौँ है। कता जाने भाइ? यहाँतिर छ शीतल। प्राचीन बाउ नि हौ।
औ त्यहाँ त के पानी
गोदावरी आज कस्तो प्याक भयो है गोदावरी।
म त घुम्दैन तपाईँ
अस्ति नै हामी आउँदाखेरि त एउटा माखा नि घुमेको थिएन भाइ।
है।
कस्तो राम्रो फुलेको है लोटस। आमामा गोदावरीमा छौँ। नानी तिमी लोट्छौ है? फुल टिप्न जानु लागेको हो? लोट्छ है लोट्ला। लोटस हेरेको हो? तिमी कति राम्रो छौ लोटस भन्दा। दिदी त उहाँ पुगिसक्नु भयो भाइ। हो यहाँ खिच्दिनु न बरु यो फुलमा कोही नभएको बेलामा। ल गोदावरीमा यस्तो छ हरियाली, मान्छेहरू आज कति धेरै मान्छे राम्रो। लोकेसन हेर्दै हो क्या हो? सिसौ ल यस्तो छ है। दिदीले चाहिँ दामी ठाउँ चुज गर्नुभयो है काफलको चरमा है। काफल पाक्यो काफल पाक्यो भन्ने है यहाँ। ल भन्नु त, काफल पाक्यो भन्नु त।
ऊ भनेको है कुथुर्को कुथुर्को हुन्छ, कुथुर्को कुथुर्को अब कोर्दा छ र बस्छ।
काफल पाक्यो भन्नु भन्नु, काफल पाक्यो। ए यो काफलको रुख
चप्पल चाहिँ ठिक भएछ कि।
गोदावरीमा आज प्याक छ है मान्छेहरू। ल हेर्नु त, शनिबारको दिन होलिडे मनाउनको लागि। ओह दिदी त्यस्तो रुखमुनि बसिराख्नु भएको छ। यहाँभित्र आधै रुखको जरा रहेछ। दिदीले चाहिँ गोदावरीमा चिसो पानी थाप्दै हुनुहुन्छ। सिक्लेसतिरको जस्तै छ है चिसो। राम्रो प्याक छ है आज गोदावरी स्याटरडे होलिडेमा। यत्रो ठुलो न्युरोको बुटा नि हुन्छ र है? यो न्युरो र पक्कै ग्यारेन्टी हो, ग्यारेन्टी हो। यत्रो ठुलो न्युरोको बुटा नि हुने अरे। ए प्रभु, उसको जस्तो होइन त नरिवलको रुख जस्तो। फर्स्टचोटि देखेँ मैले यस्तो गोदावरीमा आएर।
ल है, यहाँभित्र चाहिँ नछिर्नु होला बिना काम, गोदावरीमा बिना काम नछिर्नु होला भनेर लेखेको छ। कति शीतलो होला, मान्छे जति यतै खन्ने हा वनभित्र।
ऊ त्यता जान्छ, त्यता शीतलो
हुन्छ जाम है
है। यहीँबाट झरौँ।
यहाँ। ल
तिम्रो फेरि जुत्ता
जुत्ता हो मेरो, तर फ्याटो हुनसक्छ हिँड्नु।
सक्छ चस्मा छैन।
ल दिदी झर्नु भयो है अब यहाँको खर्करी। ल म पनि झर्ने।
झरिदिन्छ म। यो यसमा के अरे उता हामी गएको के अरे
कहाँ भयो, यहीँ सत्काउनु पर्छ क्या हो?
कहाँ
सुन्ने भाइ
मैलो गरिसकेको रहेछ कि माथि। त्यत्रो पानी हुने नि रहेछ बर खोला भनेको त झन्
कसरी तर्ने हो त म अब? ल है, घुम फेरि डरलाग्दो हुँदैछ दिदीबहिनीको।
गोदावरी पानी यता
किसिम किसिम
सब
कति शीतल हो। गोदावरीमा छौँ हामी चाहिँ।
साह्रै तल नपुगौँ भनेर
गोदावरीमा आजको चहल पहल यस्तो छ। यसलाई कसैले पनि खिच्दैन, यस्तो नौलो हुने भयो। यस्तो चहल पहल छ पानीको, कति राम्रो पानी छ, हरियाली त्यस्तै शीतल। गोदावरीमा हजुरहरू पनि आएर इन्जोय गर्नुहोला।
बिहानी रहेछ क्या।
छ होला। कस्तो लाग्यो गोदावरीको चहल पहल?
रमाइलो छ।
शीतल है, पोखराभन्दा त शीतल है यहाँ।
ऊ त्यहाँकै तिमीहरू जाउँ म।
ल अब हामी चाहिँ ब्याक टु घर हिँडेको अवस्था। अब गोदावरी घुम्यो है, घर फर्केको छ हामी। आज एकदम धेरै प्याक भएको मान्छेहरू, होलिडे भएर होला सायद है। अब हामी चाहिँ फर्केको अवस्था कस्तो राम्रो भएको छ यहाँ।
अब यहाँ रहेछ नि बाटो। हो त्यहाँ आउँदिनँ तर म फेरि जान्छु क्या।
ल छङछङ खोला फुल रहेछ भयो यहाँ, कति राम्रो राम्रो खिचौँ त। गोदावरी यही फुलले नि यति राम्रो सजाएर त त्यस्तो राम्रो देख्ने है। छुटे मिचरमै।
त्यता अगमबारीको
ल हाम्रो भ्रमण सिद्धियो। अब ब्याक टु होम। ओहो ल ब्याक टु होम है हामी। अब गोदावरीबाट हामी 50 रुपियाँको टिकट काटेर आएको। अब हामी दिदी र म फर्किन लाग्यौँ। वा खतरा, म फोटो खिचिदिन्छु। ल बाई बाई गोदावरी है, ब्याक टु होम हामी गोदावरीबाट। अब पार्किङ धेरै नै माथि छ हाम्रो।
यहाँ धेरै जस्तो हेर न गाडी मेरो मास्क कहाँ कसरी।
कहाँबाट आउँछन् होला है यति धेरै यादहरू? यादहरू कतै गएकै हुँदैनन्, याद बनाउने मान्छे मात्रै हो जाने। त्यसो भए जाने मान्छेले त सजिलै भुल्छ होला है। खोइ त्यो त उसको प्रेममा भर पर्छ नि। यो भुल्ने र भुलाउने काम त दिमागको हो। मुटुमा बसेको मान्छे र माया त यो सास रहेसम्म चलिरहन्छ र कहिले मिठो याद बनेर ओठमा आउँछ त कहिले नमिठो याद बनेर आँखामा।
हामी चाहिँ अब वनकालीमा आयो। अहिले यसो अवसर जुट्यो आमालाई धुप चलाउन। आज के भन्छ अरे माता तीर्थ औँसीको दिनमा यहीँ नजिकै आएर धुप चलाउन पायो।
जाने। यहाँ चाहिँ हाम्रो आमा यो बनकालीमा राखेको अवस्था छ। यहाँबाट छिर्यो पशुपति जाने यही बाटो होइन र है? पशुपति जाने यस्तो छ। हाम्रो आमाको अन्त्येष्टि यहाँ भएको हो। यो पहिरो गएको माथिपट्टि हो। हामी त्यहाँ जान सकिन्न, दुई बहिनी मात्रै छौँ। हामी माथि जान सकिन्न है। यहाँबाट आमालाई धुप जलाउने भनेर माता तीर्थ औँसीको अवसरमा आएको हो।
यहाँबाट त
यहीँ हुन्थ्यो गरम भयो। लोटला लोटला दिदीले हेर्नुभएको छ। यहाँ यो गेटबाट छिरेर यो बनकाली भन्छ हाम्रो आमालाई चाहिँ। यो गैराबाट यहाँबाट बाटो थियो, यो बाटोबाट उक्लेर यो पहिरो भएकोबाट उहाँ माथि हाम्रो आमाको मठ छ। यतै धुप बाल्थ्यौँ है। माता तीर्थ औँसीको हामीले यहाँ आमालाई धुप जलाउन लागेको।
यस्तोमा के को
एयरपोर्टको अर्को बनकाली भन्नेमा दिदीले धुप जलाउन लाउनु भएछ। त्यहाँभित्र हामी जान सक्दैनौँ, थोरैजना। मेरो तर्फ, हामी सबैको तर्फबाट है।
हामी सबैको तर्फबाट ल समात्न यो सिक्री पनि कसैले चढाइदिएको होला आमाको खरो भयो र जलेन ल।
जलेन क्या अब
अलि उँधो उता हो त्यसरी।
राख्थ्यौँ है। आइते गुरुङ स्वर्गमा बास हुनु आमा, हामीले सधैँ अदृश्य रूपले देखिरहनु, राम्रो ठाउँमा बस्नु स्वर्गमा।
थियो तँ नि थियो र, तँ नि थियो र
बाटो थियो, म यताबाट पनि गएछु थियो त अनि म पनि
माइकल एनी म दिदी
एनिक भएपछि म हुन्न त।
उस थिएन कान्छीहरू साइलीहरू थिएन क्या।
ल म त तीर्थ औँसीमा धुप पनि बालियो आमाको नजिकै आएर राम्रो ठाउँमा बस्नु, स्वर्गमा बास हुनु भनेर।
हो यहाँ चढी अझै दुई तिनजना केटाकेटी
ह्यान्डिक्राफ्टहरू है यो हातले बुनेको बोरामा। यो चाहिँ हामी बनकाली परिसरमा छौँ। हाम्रो आमा ऊ त्यो डाँडाको उता हो, त्यो खुइले डाँडाको उतापट्टि, ऊ त्यो खुइले डाँडाको उता हो क्या।
योबाट उतापट्टि हो।
अब धेरै नै माथि जानुपर्छ, हामी दुईजना मात्रै जान सकिन्न। चार पाँचजना केटा मान्छे कोही भयो भए जान सकिन्थ्यो। यस्तो छ। हामी पशुपतिमा आइपुग्न लाग्यौँ। पशुपति दर्शन। यता अन्त्येष्टि एरिया हो यो, पूजाआजा नि हो। त्यहाँभित्र हाम्रो आमाको उस छ, के अरे मठ छ, पशुपति क्षेत्र।
प्रकारको सबै हो।
मन्दिर जाने कि नजाने हो र? यस्तो छ। बागमती नदीमा त पानी छैन त के हो? बागमती नदीमा पानी अलिअलि मात्रै रहेछ। माता औँसीको विशेष दिन आज, सबैजना माता औँसीमा व्यस्त छ। निदेन चिखालेसे they they भिसी है। आऊ
यिनीहरू त उस गर्नेहरू हो कि।
के गर्ने होला? माता तीर्थ औँसीको उयो होला नि, पिण्ड चढाउने। ए त्यही नै हाम्रो टिका त लाउन मिल्छ होला नि।
अब छामै मेरो क्यामेरामा पनि क्याच भयो ल, नगर भाइ। पशुपतिलाई दर्शन पनि गरियो, वहीँ भित्र जान नसके नि।
मन्दिर त माथि पुग्नु पर्छ।
उतै हो माता औँसीको विशेष आज चहल पहल छ।
यहाँबाट त्यसको पानी के चलाउनु नि गर। मासुको झोल बरु पातलो होला।
बागमती त त्यस्तो पर्व रहेछ है,
त्यता लानु हो, त्यता
सफा गरे जस्तो लाग्थ्यो होला त। यस्तो है आज माता औँसी पशुपतिमा छौँ हामी।
ल उता पनि लिएर पल्टेछ, के हेर्ने?
यता नि पल्टेछ अनि त्यता त माथि जाऊँ। यस्तो छ है पारिपट्टि। पशुपति क्षेत्रमा छौँ हामी। आज माता तीर्थ औँसीको चहल पहल पनि निकै छ।
यता फालेछ फेरि।
मी बोबै के हो मान्छेहरू फेरि। जोगीबाहरू आमा कति ठुलो कानमा लगाएको, कानमा कति ठुलो लगाएको के। यस्तो जोगी त कान चिरेको जोगी भन्छ अरे के, सक्कली जोगी। कति सबै मी मान्छेहरू छु। अलि यता यता आउनु त।
जानै सक्दैन नि हामी त, जानै सक्दैन क्या।
कता हो अरे? माथि हो आज है?
मन्दिरमा त छिर्न सक्दैन हामी त।
हो र, आज झन् माता तीर्थ औँसीमा है फर्क्यौँ भयो।
त्यता
यस्तो छ आज चहल। माता तीर्थ औँसीको दिनमा आज यस्तो चहल पहल छ। हामी मन्दिरमा छिर्न सकेन, तै पनि यतातिर परिसरतिर, मन्दिर परिसरतिर हिँड्दैछौँ दिदी र म।
उता टिका लाउनु
उहाँ पुगिसक्नु भएछ दिदी त।
त्यस्तै हो, माता नै
सधैँ यस्तै भिडभाड, तर आज झन् विशेष दिन छ। हामी मन्दिर छिर्न सकिन्न यस बेला आएर अलिक बिहानै राति नै झिसमिसमा आयो भने बल्ल सक्थ्यो। हामी चाहिँ अब फर्किने। मन्दिर
जे गरेर त्यही गर्नु, फेरि एउटाले ढोगेर सबैले ढोग्यो।
परिसरमै आउनु पनि ठुलै कुरा है। ल जाम भयो, हामी फर्किने। पशुपतिमा आएपछि त बाँदर त हेर्नै पर्यो।
फुर्किन्छ है, कता कता आएर च्याप्प पारेर जान्छ।
कहाँ हो? ऊ
ऊ सानो नानी,
थुप्रो रहेछ भाइ बन्दरहरू।
सानो बच्चा,
खोइ बच्चा, ए
सबै बच्चाहरू
बनकालीमा बाँदरहरू छ है। सरी, यहाँ त कति धेरै ग्रुप रहेछ भाइ। यस्तो ठुल्ठुलोहरूले त तान्यो भने त है, स्ट्रङ गरी समाउनु पऱ्यो भाइ।
उहाँ गोराहरूको क्यामेरा खसेर रुखमा गएर
बन्द